भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साउन महिनाको कुनै एक सोमबार केही घण्टाका लागि काठमाडौँ आउने सम्भावना बढेको छ। उच्च स्रोतका अनुसार उनी पशुपतिनाथ मन्दिरमा विशेष पूजाआजा गर्न विशेष विमानबाट काठमाडौँ आउने तयारीमा छन्। भ्रमण औपचारिक रूपमा पुष्टि नभए पनि सुरक्षा र व्यवस्थापनबारे प्रारम्भिक तयारी सुरु भएको जनाइएको छ। उच्च स्रोतका अनुसार भारतीय पक्षले साउन 11, 18 वा 25 गते मध्ये एक सोमबारको विकल्प राख्दै प्रारम्भिक तयारी गर्न आग्रह गरेको छ। यद्यपि दुवै सरकारले औपचारिक पुष्टि गरेका छैनन्। 32 पुतली स्थित होटल द्वारिकामा केही बेर विश्रामको व्यवस्था गर्ने विषयमा पनि प्रारम्भिक छलफल भएको बताइन्छ। सम्भावित भ्रमण धार्मिक उद्देश्यसँग जोडिए पनि यसको राजनैतिक र कूटनैतिक सन्देशलाई लिएर नेपालमा विभिन्न तहमा बहस सुरु भएको छ। त्यही अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित केही नेतासँग भेटघाट हुन सक्ने अनुमान पनि गरिएको छ। तर यसबारे कुनै आधिकारिक कार्यक्रम सार्वजनिक भएको छैन। मोदीको सम्भावित भ्रमणको चर्चा भइरहेका बेला रासोपा सभापति रवि लामिछानेको हालैको भारत भ्रमणले पनि विशेष महत्व पाएको छ। भारतले उनलाई दिएको स्वागत, भेटघाटको स्तर र राजनैतिक प्राथमिकताले नयाँ सन्देश दिएको विश्लेषण गरिएको छ। विगतमा नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताले पनि भारत भ्रमण गरेका थिए, तर यसपटक लामिछानेलाई दिइएको प्राथमिकता फरक रहेको धेरै कूटनीतिक जानकारहरूको निष्कर्ष छ। भारत भ्रमणका क्रममा लामिछानेले भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा पुगेर पार्टी नेतृत्वसँग भेट गरे। उनले भारतीय विदेश मन्त्री एस जयशंकर, गृहमन्त्री अमित शाह तथा अन्य शीर्ष नेतासँग पनि छलफल गरे। एयरपोर्टमा उनलाई भाजपा महासचिव अरुण सिंहले स्वागत गरे। विदेश विभाग प्रमुख विजय चौथाइवाले पनि स्वागतमा सहभागी थिए। यसलाई भारतले रासोपासँग संस्थागत सम्बन्ध विस्तार गर्न खोजेको संकेतका रूपमा हेरिएको छ। भारतका प्रधानमन्त्री मोदीले लामिछानेसँगको भेटपछि सामाजिक सञ्जाल मार्फत सन्तोष व्यक्त गरेका थिए। उनले नेपालसँगको विशेष सम्बन्धलाई अझ सुदृढ बनाउने प्रतिबद्धता दोहोर्याएका थिए। नेबरहुड फर्स्ट नीति अन्तर्गत नेपाललाई उच्च प्राथमिकतामा राखिएको उल्लेख गर्दै उनले नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताएका थिए। यसले भारतले नेपालको वर्तमान राजनैतिक नेतृत्वसँग प्रत्यक्ष संवाद बढाउन चाहेको संकेत दिएको विश्लेषण गरिएको छ। भारतले नेपालको बदलिदो राजनैतिक यथार्थलाई स्वीकार गरेको बुझिएको छ। जुन शक्ति जनमतबाट स्थापित हुन्छ, छिमेकी मुलुकले त्यससँग सम्बन्ध विकास गर्नु सामान्य कूटनीतिक अभ्यास हो। भारतको पुराना दलसँग सम्बन्ध रहेकै अवस्थामा रासोपा जस्तो नयाँ शक्तिसँग पनि संवाद बढाउनु स्वाभाविक प्रक्रिया हो। यसले द्विपक्षीय सम्बन्धलाई संस्थागत बनाउने प्रयासलाई प्रतिबिम्बित गर्छ। यद्यपि केही विश्लेषकले यो गतिविधिलाई नेपालभित्रको राजनैतिक समीकरणसँग पनि जोडेर हेरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कूटनीतिक शैली, भारतीय विदेश सचिवसँगको भेट स्थगित भएको चर्चा तथा सीमा सम्बन्धी अभिव्यक्तिपछि भारतले अर्को प्रभावशाली नेतृत्वसँग सम्बन्ध मजबुत बनाउन खोजेको हुन सक्ने अनुमान गरिएको छ। तर यसलाई पुष्टि गर्ने कुनै औपचारिक आधार सार्वजनिक भएको छैन। कतिपय विश्लेषणले लामिछानेको भारत भ्रमणलाई सरकारभित्रको शक्ति सन्तुलनसँग जोडेको छ। केहीले भारतले सम्भावित राजनैतिक विकल्पको मूल्याङ्कन गरिरहेको तर्क गरेका छन्। लामिछानेको भारत भ्रमणका क्रममा प्रकाशित उनको लेखले पनि ध्यान तानेको थियो। उनले नेपाल भारत सीमा विवादलाई ऐतिहासिक तथ्य, आपसी सम्मान र संवादका आधारमा समाधान गर्नुपर्ने धारणा राखेका थिए। उनले नेपाल पुराना विवादको बोझभन्दा भविष्यको सहकार्यमा केन्द्रित हुनुपर्ने सन्देश दिएका थिए। त्यसलाई भारतका केही कूटनीतिक र बौद्धिक वृत्तले सकारात्मक रूपमा लिएको देखिएको छ। यसबीच प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमाबारे दिएको अभिव्यक्ति पनि चर्चामा रह्यो। त्यस लगत्तै लामिछाने भारत भ्रमणमा जानुले विभिन्न राजनैतिक टिप्पणी जन्मायो। भारतले भने सीमा विवादमा तेस्रो पक्षको भूमिका स्वीकार्य नहुने आफ्नो पुरानी नीति दोहोर्याएको छ। यसले सीमा प्रश्नमा दुवै देशबीचको संवाद अझै संवेदनशील रहेको देखाएको छ। नेपाल भारत सम्बन्धमा राजनैतिक नेतृत्वबीच नियमित संवादको आवश्यकता रहेकोमा अधिकांश कूटनीतिक विज्ञ सहमत छन्। उनीहरूका अनुसार उच्च स्तरीय भ्रमणले विश्वास निर्माण गर्न मद्दत गर्छ। त्यसबाट पञ्चेश्वर आयोजना, व्यापार, ऊर्जा, हवाई मार्ग, सीमा व्यवस्थापन र पूर्वाधार जस्ता विषयमा प्रगति सम्भव हुन सक्छ। मोदीको सम्भावित काठमाडौँ भ्रमण धार्मिक कार्यक्रमका रूपमा प्रस्तुत भए पनि त्यसले कूटनीतिक सन्देश पनि दिने अपेक्षा गरिएको छ। यदि भ्रमण सम्पन्न भयो भने त्यो नेपालको वर्तमान नेतृत्वसँग भारतको प्रत्यक्ष संवादलाई थप मजबुत बनाउने अवसर बन्न सक्छ। त्यस्तै रासोपासँग भारतले बढाएको सम्बन्धलाई पनि थप स्पष्ट पार्ने सम्भावना रहनेछ।